सबैजनालाई नयाँ वर्षको एकदम धेरै धेरै शुभकामना छ अनि स्वागत छ तपाईँहरूलाई मेरो मिनी भ्लगमा। आज चाहिँ भाइले फोन गरेर मलाई न्यु इयर मनाउन जाऊँ आइज यहाँ फुड फेस्टिभलमा भन्यो, अनि म चाहिँ गइहालेँ। अनि म अनि मेरो दुईवटा भाइहरूसँग लागेँ फुड फेस्टिभलमा। अनि बुटवलमा चाहिँ फुड फेस्टिभल चलिरहेको छ। यहाँ तिनकुनेदेखि बस पार्कसम्म स्टलहरूको लाइन छ। तपाईँहरूलाई जे जे खान मन लाग्छ त्यही गएर खान सक्नुहुन्छ। अनि हामी पनि गयौँ। अलिअलि फोटो भिडियो खिचौँ न भनेको सुमित नमानेर हैरान। अनि म चाहिँ मेरो भाइसित खिचेँ। अनि त्यो चाहिँ जे भन्दा नि अँ हुन्छ भन्छ कि, मानिहाल्छ कि। अनि उसलाई म जिस्काइरहेको थिएँ, न फोटो खिच्न मान्ने न टोपी लाउन मान्ने, ला मेरो सर्ट ओढ भनेर उसलाई चाहिँ मैले मेरो सर्ट ओढ्न दिएँ। अनि हामी चाहिँ फुड फेस्टिभलमा के के छ त परिकारहरू जाऊँ न त हेरौँ भने अनि यताउता हेऱ्यौँ। अनि यस्तो बाटो चाहिँ दुई साइडतिरै हिँड्ने अनि बिचमा चाहिँ स्टलहरू राखेको रहेछ कि, एकदम राम्रो थियो। अनि हामी चाहिँ त्यो नेवारी फुड के यौमरी हो कि के भन्छ हो, त्यो चाहिँ हामीलाई एकदम ट्राई गर्न मन लागेको थियो। अनि सबै नेवारी स्टलमा जति हामीले सोध्यौँ कि, अनि सबैले छैन छैन भन्ने, कुनै पाक्दैछ, रेडी हुन टाइम लाग्छ भन्ने। अनि हामीले अरू नै नर्मल खानेकुरा खाएर हामी स्टेजतर्फ गएको, यति भिड मान्छेहरूको, त्यहाँ टेक्ने ठाउँ थिएन। सबै नाचेर यताबाट पनि धकाले ह, उताबाट पनि धकाले ह, धकाल ढुकुल भइरहेको थियो। अनि गायक गायिका आउनुभएको थियो पुष्कर शर्मा र शान्तिश्री परियार। शान्तिश्री परियारको पालोमा चाहिँ यस्तो रमाइलो भयो नि। मलाई नि सुरुमा त किन गयो होला यहाँ आउनुभन्दा बरु सुतेर बसे भए हुन्थ्यो नि, यस्तो जाडोमा चिसो चिसो घरबाट यहाँ आउने भनिरहेको थियो। अनि पछि चाहिँ बल्ल त्यो रिग्रेट भएन कि गएको ठिकै गरेछु, रमाइलो भयो। अनि सबै नाच्यो, अनि मेरो भाइ पनि नाचिरहेको, मैले भिडियो बनाइरहेँ, ऊ चाहिँ मजाले नाचिरहेको थियो, इन्जोय गरिरहेको थियो। आज यसले गर्दा नै हामी गएको कि खास हामीलाई आउनै मन थिएन, आइज न आइज, हामी साथी नै भएन भनिरहेको थियो। अनि त्यही भएर नि हामी गयौँ। अनि यस्तो रमाइलो भयो। पछि त एकदम कुरै नगर, म त यति हुटिङ गरेँ, यति चिच्याएँ कि। अनि साइड साइडमा भाइहरू भएपछि के को डर, अनि म फुल इन्जोय गरेँ। म चाहिँ यसरी न्यु इयर मनाएको चाहिँ फर्स्ट टाइम हो कि, अझैसम्म म यसरी न्यु इयर मनाएको थिएन। अनि भाइहरूले बोलाएको अनि गएँ, गएको ठिकै गरेछु जस्तो भएको थियो। अनि हामी चाहिँ अलि अगाडि नै निस्क्यौँ, पछि त्यो पार्किङबाट त्यो गाडी निकाल्न नि गाह्रो हुन्छ अनि भिड हुन्छ भनेर अनि हामी निस्क्यौँ। आजको मिनी भ्लग यति नै है त, बाई।